हामी चाहिँ अहिले क्लिनिकमा छौँ, अस्मिताको चेकअप भइरहेछ साथीहरू। धेरै ज्वरो त छँदै छैन, एउटै छैन, औषधि खाएर आएको छ नि त।
डोज पुरै 2 दिन 3 दिनको दिँदैछ।
2 दिन दिनको दिनु। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेको छु गाइज। अब म अहिले हिँडेको फेरि हस्पिटल साथीहरू। अस्मितालाई सन्चो छैन, उसलाई चाहिँ एकदम उसको फिभर पनि आउँछ जान्छ आउँछ जान्छ, औषधि खायो भने ठिक, अनि फेरि औषधिको पावर खतम हुने बित्तिकै उसको ज्वरो फेरि आउँछ। त्यसले गर्दाखेरि अब चेकअप गराउनु पऱ्यो। हुन त अस्मिताको ज्वरो आएको धेरै दिन भएको छैन, भोलि होइन पर्सिको बेलुकातिर चाहिँ उसको ज्वरो, बेलुकातिर चाहिँ ज्वरो लागेको थियो भनौँ न। एक दिन भयो साथीहरू, एक दिन दुई दिन भएको छ अस्मिताको ज्वरो साथीहरू, अनि निको नै भइरहेछ नि। त्यसले गर्दाखेरि अब जचाएर दबाई लिउँ भनेको, अनि त्यही भएर अहिले हामी जाँदैछौँ म अस्मिता। पानी हेर्न सक्नुहुन्छ साथीहरू, परेको परे। हुन त अघि नै जानेवाला थिएँ साथीहरू, 10 बजीतिरै जानेवाला थियौँ, तर पानी आएर चाहिँ अब हामीलाई ढिलो भयो। पानीले गर्दाखेरि साथीहरू जान पाइएन। समय हेर्न सक्नुहुन्छ, अहिले 12 बजिसक्यो। 10 बजे चाहिँ हामी जाने प्लान बनाएको थियौँ, तर अब अहिले पानीले गर्दाखेरि अब अहिले हामी जाँदैछौँ। घाम पनि छ साथीहरू, पानी पनि छ है, हेर्नु त घाम पनि छ, पुरै आकाश कालो पारेर चाहिँ पानी परिरहेको छैन, हेर्न सक्नुहुन्छ। अलिअलि घाम पनि छ, अलिअलि पानी पनि छ, स्यालको बिहे पनि छ। किनकि घाम पानी गऱ्यो भने स्यालको बिहे हुन्छ नि त, अब सानैदेखि त्यस्तै भनिरहेको थिएँ त नि। छिटो गर छिटो गर, फेरि पानी आउन सक्छ अस्मिता, हामी जचाएर आइहालौँ। उसको फिभर नै कम भइरहेको छैन गाइज, रातभरि ब्ल्याङ्केट ओढेर सुत्छे यस्तो गर्मीमा। खोइ आँखा रातो थियो अघि बिहान, खोइ ज्वरो एकदम आयो भने नि आँखा पनि रातो हुन्छ उसको। कि मम्मी तपाईँ जानुहुन्छ सफारीमा? होइन पानी पर्छ नि त साथीहरू, त्यही भएर भनेको। पानी परेकोले गर्दाखेरि क्या, पानी पऱ्यो भने नि अब यस्तै पानी पऱ्यो भने त बाइकमा कसरी लानु अस्मितालाई, एउटा रेनकोट मात्रै छ। अनि त्यही भएर भनेको कि मम्मी तपाईँ पनि जानुहुन्छ अरे सफारीमा भनेको। सफारीमा गयो भने त म पनि जाने हो, अस्मिता पनि जाने हो, अब सासु मम्मी एक्लै किन बस्नु घरमा, तपाईँ पनि हिँड्नु भनेको क्या साथीहरू। ल पानी चाहिँ छुटायो है साथीहरू, पानी रोक्यो। यसपालिको खेतीपातीको बेला, यसपालिको खेतीपातीमा याद गर्नु त साथीहरू, पानी कतिको आएछ। सुरुमै वैशाखतिर पानी आएको आइगऱ्यो, अब त्यो पानी काम लागेन, अब अहिले चाहियो पानी, पानी छैन। हामीले आज पनि रातभरि पानी पटाउनु पर्ने हुन्छ साथीहरू, रातभरि आज कुद्नुपर्ने हुन्छ। किनभने हामीलाई चाहिँ अरू हाम्रो जुन अस्मिताको खेत छ, अस्मिताको खेतको छेउको खेतहरूवालाले चाहिँ के भन्नुभएको छ भने, तपाईँहरू आज पटाउने भए पटाइहाल्नुहोस्, नभए त हामी भोलिदेखि हाम्रो पालो हो। त्यही भएर आज तपाईँहरूलाई जति सक्नुहुन्छ रातभरि 12 1 2 3 जतिसम्म सक्नुहुन्छ रातिको तपाईँहरू पटाइहाल्नु, पानी चाहिँ छिराइहाल्नु खेतहरूमा, भोलिदेखि चाहिँ हाम्रो पालो हो भन्नुभएको छ। त्यही भएर आज हामीलाई जसरी भए पनि हाम्रो निन्द्रालाई आज त्यागेर साथीहरू आज रातभरि पानी पटाउनु पर्ने हुन्छ। सबै कुरा त ठिकै हो कि साथीहरू, जब राति राति पानी पटाउनु पर्छ नि खेततिर, ओहो हो, घरको त्यसपछि घरको सुकुनवाला जिन्दगी याद आउँछ। आहा, घरमा हुँदाखेरि म कसरी हुन्थेँ, मलाई टेन्सन हुँदैन थियो। त्यतिखेर चाहिँ जब पानी राति पटाउनुपर्छ त्यतिखेर मात्रै याद आउँछ, नभए त दिउँसो पानी पटाउनु परे, खेतीमा जति पनि गर्नु परे साथीहरू म त गर्छु कि, तर राति पानी पटाउनु परे नि मलाई निन्द्रा त्यागेर काम गर्नु भनेको म सक्दिनँ नि त। दुईटा बाख्रा राखेको थियौँ साथीहरू, सब बेचिदिएको थियौँ। ए यो बाख्रा राखिदिएको थिएँ होइन, यो बुढी बाख्रा, अनि त्यसपछि यो काली बाख्रा, यो दुईटा मात्रै हामीले राखिदिएको थियौँ, अरू सबै बेचिदिएको थियौँ। यही दुईटाले बढ्दा बढ्दा यसले 3वटा कि कतिवटा बिहायो, यसले पनि 2-3वटा बिहायो। हेर्नुहोस् त बच्चा कति बच्चा भए, बच्चै बच्चा। अरू पनि छन् होला, यिनीहरूको बच्चा कहाँ छ, अरू बाहिर होला साथीहरू। झन् भन्छु कम होस् कम होस्, मेरो बुढीलाई चाहिँ घाममा घाँस काट्न पर्दैन भनेर झन् बढिरहेको हुन्छ क्या। अब खसीहरू पनि छ साथीहरू, बाख्राहरू पनि छ। अब कहिले हो अब यिनीहरूलाई अस्मिताले हटाउने? अब अहिलेसम्म त त्यस्तो छाटकाट हेर्दिनँ कि उहाँहरूले होइन बाख्रा नपालौँ भनेर चाहिँ डिसिजन लिनुभएको छैन, होइन गर्ने मान्छे छैन। त्यही भएर म उहाँहरूलाई भन्छु, सबैजना बिरामी टाइपको मान्छे हुनुहुन्छ, धेरै चाहिँ दिमागमा प्रेसर लिएर चाहिँ काम नगर्नु होला भनेर चाहिँ म बारम्बार भन्छु क्या।
अब अस्मिता हेर्नु त खेतीपातीमा काम गर्यो, अहिले कस्तो साह्रो भयो। ज्वरो त आयो साथीहरू, त ज्वरोमा नि उसको सबै त थकानहरू निस्क्यो क्या, थकानहरू हो उसको, खुट्टा दुखिरहेछ, जिउ दुखिरहेछ, त्यही त हो नि खेतीमा धान रोपेको त्यत्रो काम गरेको त्यही त निस्किरहेछ नि अहिले। त्यही भएर भनेको खेतीको काम गऱ्यो भने चाहिँ त्यसपछि रेस्ट गर्नुपर्छ। अब खेतीको काम पनि, बाख्राहरूको लागि घाँस पनि, हाम्रो रानीको लागि घाँस पनि, यिनीहरूको लागि चारो, सबै कुरा चाहिँ एउटै मान्छेले गर्नु पर्यो भने चाहिँ कस्तो हुन्छ साथीहरू भन्नु त। अब घाम आयो हेर्नुभयो साथीहरू, पानी त पर्यो। अब यो पानीलाई चाहिँ अब यो पानी काम लाग्छ भनेर खेतमा राखेको पानी अब घामले गर्दाखेरि फेरि सुकिहाल्छ। यति मैले बोलेँ हजुरसँग चाहिँ कुरा गरेँ साथीहरू, यतिन्जेलसम्म त अस्मिता रेडी हुनुपर्ने। ल साथीहरू, अब गएको म अस्मितालाई जचाउनलाई हस्पिटल क्लिनिक। औ नहरको पानी त फेरि के भन्नु साथीहरू, पुरै आउनु नि खोला जस्तो खलललल चुन चुरुक चुरुक जस्तो आउँछ साथीहरू। अब यही पानी, यति नै पानीले मलाई अस्मिताको त्यत्रो खेतहरू चाहिँ आज पानी छिराउनु पर्नेछ खेतमा साथीहरू, कसरी सक्नु होला, रातभरि जागेर गर्नुपर्छ मलाई। ल अस्मिता, तिमी त यसपालि खेतीपातीको बेलै बिरामी भएको छौ, गाह्रो पर्ला यसपालि हामीलाई। कसले खेताला लगिदिने नास्ता, ल निको भइहाल्छ छिटछिटो। त्यही भएर त औषधि गरेको छिटछिटो निको हो भने चाहिँ काम गर्छ नि त साथीहरू, त्यही भएर होइन, त्यही भएर निको पारेको नि। के छिटछिटो तिमीलाई निको पारेर खेतीपातीमा छिराउनु परेन, म एक्लै कस्तो गर्नु। पुरै हेलमेट भिजेको रहेछ अस्मिता, आहा छ्या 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 छ्या, पुरै भिजेको रहेछ त। ए यो चिठै पनि थो थो। ल हिँडेको साथीहरू, अब अस्मितालाई जचाउन क्लिनिक। हामी चाहिँ अहिले क्लिनिकमा छौँ, अस्मिताको चेकअप भइरहेछ साथीहरू। अब उसको प्रेसर पनि त कम छ नि त, जहिले लो हुन्छ नि त, त्यो पनि चेक गर्नु पर्यो। अहिले प्राय मान्छेहरूको के भन्छ युरिनमा इन्फेक्सन देखिरहेछ कि, अब के के टेस्ट हुन्छ अब थाहा भएन। अहिले अस्मिता चेकअप भइरहेछ। कति छ बुखार अस्मित?
खाना
ज्वरो फेरि छैन धेरै, ज्वरो त छँदै छैन, एउटै छैन, औषधि खाएर आएको छ नि त।
खाली पेट
र फेरि अब औषधि टन्नै भयो।
खाना खाएर दुई टाइम 5 दिन खुवाउने हो नर्मल डोज पुरै। त्यो पनि 2 दिन 3 दिनको दिँदैछु।
दुई दिन दिनको दिनु।
साथीहरू हेर्नु न तपाईँ कति प्रेसर लो पनि छ मेरो भन्नुभयो डक्टरले।
जोड से बोल। प्रेसर लो भन्नुभयो साथीहरू, अनि घाँटीमा गम छ है, त्यो घ्यार घ्यार गम भनेको त घ्यार घ्यार हुन्छ नि, तिम्रो निस्किन्छ नि, बुझ्यौ नि।
ए
अनि त्यो पनि समस्या छ। अनि भन्नुभयो 2 दिनपछि ज्वरो ठिक भएन भने अब युरिन टेस्ट हुन्छ, बुझ्यौ, ब्लड टेस्ट हुन्छ। 2 दिनको दबाई दिनुभएको छ, 2 दिनपछि यदि केही पनि सुधार आएन भने उसको ब्लड र युरिन टेस्ट गर्नुपर्छ। अहिले चाहिँ मान्छेहरूको एउटा समस्या देखिरहेको छ कि युरिन टेस्टमा एकदम इन्फेक्सन देखिरहेको छ, त्यसले गर्दाखेरि अब त्यो टेस्ट गर्नु राम्रो। तर त्यो टेस्ट भनेको 4 दिन या 5 दिनपछि, यदि 4-5 दिनसम्म चाहिँ ज्वरो निको भएन भने त्यसपछि मात्रै गर्नु। अब कसको पालो होला? किनकि हाम्रो घरमा त पालै पिलो लागिरहेको छ साथीहरू, एकजनाको लाग्यो अर्कोलाई सर्यो।
हजुरबाबालाई दसैँ लागेको छ साथीहरू। जहिलेदेखि हजुरबाबाको खुट्टामा सिसा काट्नु पऱ्यो त्यहाँदेखि सबैलाई यो न त्यो त्यो न त्यो खोज्दैछ।
मलाई पनि बुखार थियो साथीहरू, मैले त म एकदम फेरि म यस्तो हुन्छु नि साथीहरू, मलाई ज्वरो आयो भने नि म टाइम टेबलमा औषधि खान्छु क्या, म औषधिको एकदम पक्का। अस्मिता के छ भने ब्रस गऱ्यो भने मात्रै औषधि खाने, उसको चाहिँ त्यस्तो टेबल छ। मलाई त जतिखेर ज्वरो आयो कि म राति भयो भने म त औषधि खाइहाल्छु साथीहरू, मलाई त औषधि खान डर पनि लाग्दैन। अस्मिताले त ठुल्ठुलो गोटीहरू बोतलबाट पानी खाइ त्यो दबाई खान सक्दैन साथीहरू, ग्लासमा पानी चाहियो, ग्लासमा। अब यस्तो खेतीपातीको बेला बुढी बिरामी, अब म पनि बिरामी भइदिएको भए बुढा मान्छे बाजेको खुट्टामा सिसा काटेको गरिदिने कहिले, कसले गरिदिने साथीहरू?
फेरि पानी नभए साथीहरू बिजोग बल्ल बल्ल
त्यसले गर्दाखेरि पनि साथीहरू झट्टपट्ट म त औषधि खाइहाल्छु यो समस्या देखेर। बाफ्रे, सबैजना बिरामी भएर थला पऱ्यो भने त लु अस्मिताको घर त भयो टमाटोल, दसैँसम्म पनि धान रोप्न सकिँदैन त्यसरी।
मान्छेहरू काट्छ हामीहरू।
अनि अर्को कुरा, जहिले हिजोदेखि अस्मिता खालि डिफ्रिजको ऊ खान्छ साथीहरू, फ्रुटीहरू, स्प्राइटहरू। अनि अहिले डक्टरले के भन्नुभयो, फ्रिजलाई ताला हाने हुन्छ अब त। औषधि चाहिँ टाइममा खानु है अस्मिता। यही हो गम, अहिले जुन निस्क्यो यसैलाई गम भन्छ, बुझ्यौ नि? ल मम्मी हुनुहुन्छ होला एक्लै, हजुरबुवा त खेतीमै हुनुहुन्छ। म पनि साथीहरू बिहानदेखि खेतीमै थिएँ, पानी परेको बेला पनि खेतीमै थिएँ। अनि नास्ता खान घर आएँ, हेर्छु अस्मिता सुतेकै छ। अनि उसले भन्यो अँ, अङ्कल त उतै खानुभयो, म त खाइनँ त्यहाँ।
नास्ता खानुभयो कि उतै?
बुवाले भन्दै हुनुहुन्थ्यो बाजेले कि खाऊ भनेर, म त अँ नखाने भनेको।
मम्मीको पारा।
के गर्दै हुनुहुन्छ? मम्मीको पारा अरे, पारा सुतिराख्नु भएको छ मम्मी त।
दबाई।
दबाई हेर्नु है, कति दबाई दिनुभएको छ डक्टरले। खै अस्मिता, बस। एकैछिनमा 650को औषधि। ए दबाई साथीहरू, यहाँ हेर्नु त साथीहरू, ए कति दबाई दिनुभयो। यो सबै फेरि 2 दिनको लागि। औषधि टाइममा खानु, बुझ्यौ नि? नभए 2 दिनमा जानुपर्छ फेरि ब्लड र युरिन टेस्ट गराउनु। त्यहाँसम्म पुग्नु छैन भने अस्मिता औषधि चाहिँ एकदम टाइममा खाएर चाहिँ, अनि खानाहरू पनि नरुचे पनि खाना चाहिँ खाने गर्नु क्या। खाना रुच्यो भने नि, I mean खाना पेटमा गयो भने नि आफै पनि एनर्जी आउँछ क्या। यहाँ हेर्नु साथीहरू के खान्छ यो खालि डिफ्रिजको सामान। यहाँ हेर्नु त, यो सबै अस्मिताले खाएको यी हेर्नुभयो। अनि ल्याउनेको यहाँ मम्मी ल्याइदिनुहुन्छ मम्मी, अनि यो खाने चाहिँ यता यता है। यो चाहिँ खानु नगर्नु है। ओ कतिवटा दबाई दिएछ। खानापछि, प्राय खानापछि नै। यसको खोइ त एउटै हो, एउटै हो। ल साथीहरू खाऊ।
सोडा लाउनु।
सोडा किन?
चित्त मार खान्छु।
पटुवा खान मन लाग्यो? पटुवा झोल खान मन लाग्यो? पटुवा मार
चित्त मार।
सोडा हालेर। जिब्रो त कत्रो लामो छ छोरीको फेरि।
खाना मम्मीलाई पनि मन लागेको छ।
ए हो, खानु मन लाग्यो तपाईँलाई पनि?
मम्मीले पकाइदिनुहुन्छ।
मिली भगत, मिली भगत छ यहाँ। सोडा खानु मन लाग्यो, सोडा झोल अनि पटुवा हालेर। ल ल भइहाल्छ। अब अहिले न बेलुका। अब यो चाहिँ नखानु है अस्मिता, यो सबै तिमीलाई डक्टरले भन्नुभयो नखानलाई, यो चाहिँ नखाऊ अब। त्यो पनि डिफ्रिजको अरे। अब खुट्टा कस्तो छ? उसको खुट्टा पनि एकदम दुखिरहेको थियो साथीहरू, नसाहरू एकदम ऊ निचोरे जस्तै फिल भइरहेको थियो उसलाई त। म खेत पुगेर आउँछु, के गर्दै हुनुहुन्छ है बुवा? ल बाजे एक्लै हुनुहुन्छ अनि अङ्कल चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ। ढोका लगाइदिन्छु साथीहरू, बेकारमा नभए अरूको बाख्रा छिरेर फेरि मेरो चार्जर पनि चबाइदिन सक्छ। ए ढोका किन लगाइदिएको फेरि? यो टाटी पनि लगाइदिन्छु क्या साथीहरू, नभए बाख्रा छिर्छन् क्या। उहाँ फुल हेर्नु त, हामीले गुलाब गेन्दा फुल रोपेको थियौँ, सयपत्री सबै बाख्राले चबाएर खत्तम पारिदिए। बाबा मम्मी पनि आउनुहुन्छ भन्नुभएको थियो अस्मितालाई हेर्न, ज्वरो लागेको छ नि त नि, अनि भन्दै थियो उहाँ बुहारीलाई ज्वरो आएको छ हेर्न आउँछु भनेर। अनि अर्को चाहिँ बाबु अहिले छैन नि त, अनि भन्दै थिए बाबाहरू भन्दै हुनुहुन्थ्यो बुवाले पनि हाम्रो बाजे ससुराले पनि खुट्टामा सिसा काटेको छ नि त, अनि भन्दै हुनुहुन्थ्यो हेर्न आउँछु भनेर। अनि अस्तिदेखि आउँछु आउँछु भन्दा भन्दै बाबुलाई टाइफाइड भयो, ज्वरो, अनि आउनै भ्याउनु भएन साथीहरू। अनि भन्दै हुनुहुन्थ्यो आउँछु, आज त आउनुहुन्न होला, सायद भोलि आउनुहुन्छ होला। म गएको साथीहरू खेततिर, खेत पुगेर आउँछु। आज फेरि पानी पटाउनु पर्छ कि, त्यही भएर बुवा उता चाहिँ अब मिलाउँदै हुनुहुन्छ होला। खेतीपाती गर्नु पनि सजिलो कहाँ छ र साथीहरू। अब अहिले म यत्रो राति हेर्नु त, राति भन्नाले कति बज्यो होला साथीहरू, 7:30 भइसक्यो है। 7:30 बजे म अब खेततिर जाँदैछु, किनकि हाम्रो खेतमा पानी पाटेकै छैन। अरूहरूको खेतमा भन्दा हाम्रो खेतमा चाहिँ पानी छैन क्या साथीहरू। हामी अस्ति पनि राति राति कुद्यौँ तर पानी छिराउनै सकेनौँ। आज पनि अब त्यही गर्नु पर्ला जस्तो छ। अनि हजुरबुवा चाहिँ गइसक्नु भएको छ अगाडिबाट, म चाहिँ गएको अब बाइक लिएर चाहिँ कहाँ कहाँ पानी हाल्नुपर्ने भनेर चाहिँ अब बुढो मान्छे एक्लै त कहाँ गर्नु सक्नु, त्यसमाथि उहाँको खुट्टा सिसाले काटेको छ। अनि त्यही भएर चाहिँ गइहालौँ, आज पटाउनु पर्छ। किनभने चाहिँ एकजना दाइले भन्नुभएको छ आज तिमी पटाएनौ भने भोलिदेखि चाहिँ म पटाउँछु अरे। अनि त्यही भएर पालै पिलो सिस्टम छ नि त साथीहरू, आज मैले जसरी भए पनि पटाउनु पर्ने हुन्छ क्या।
खेतीपाती is not that easy guys, भने जस्तो हेरे जस्तो सजिलो पटक्कै छैन है। म त नहरको पानी पनि हेर्नु त साथीहरू, यी नहर यत्रो छ, पानी चुरु चुरु गइरहेछ। साथीहरू अहिले म र हजुरबुवा आएको छौँ। अघि 7:30 बजे घरबाट निस्केको, अनि बाटोमा पानीहरू हेर्दा हेर्दा अहिले हामी चाहिँ ठ्याक्कै 8:30 बजे आएको छौँ है। पानी हेर्नु नि, हजुरबुवामा हुनुहुन्छ। अहिले हामी ठ्याक्कै भ्यागुतो रहेछ भाइ। उता। अहिले 8:30 बजेतिर होला हामी आएको खेततिर। अब पानीहरू पटाउँदा पटाउँदा आज त रातभरि लाग्न सक्छ साथीहरू। आज राति राति भएर चेक गर्नुपर्छ पानी, 2 बजे, 1 बजे, 12 बजे। खेतीपाती गर्न it's not easy साथीहरू। हेर्नु न उतातिर पानी हुन्छ, यतातिर हेर्नु न कति सुस्त गतिले गइरहेको छ पानी। खेत आएको छौँ साथीहरू पानी हेर्नलाई। हेर्नु न बिछनहरू यत्तिकै छ। हामीले एक रति पनि यो खेततिर चाहिँ रोपा रोपेको छैनौँ। भर्खर आयो साथीहरू, बाइक चाहिँ बाहिर राखिदिन्छु किनभने अब फेरि खानासाना खाएर राति 10 बजे 11 बजीतिर चाहिँ जानुपर्छ है साथीहरू। अनि त्यही भएर चाहिँ अब हातखुट्टा धोएँ, फ्रेस भयो, अब खाना खान्छु। टाइम हेर्न सक्नुहुन्छ गाइस कति बज्यो, 9 बज्न आँट्यो है। यहाँ अङ्कल, यहाँ भित्रै आउनु। ओ एकजनालाई त साथीहरू अहिलेसम्म सन्चो भएको छैन, के छ ठिक भएको छैन, पुरा तातो छ त। खाना खाएर औषधि खाइहाल।
रोटी खान्छु।
हँ?
रोटी दुईटा।
रोटी दुईटा? छिटो छिटो खाएर तिमी औषधि खानुपर्छ। अङ्कल आउनुभयो अस्मिता।